और नेपाल माना जाता है कि कभी किसी देश का गुलाम नहीं बना नेपाल।
नेपाल ऐसा लगा आपका है?
नेपाल बहुत अच्छा लगा।
र यो चाहिँ युवाहरूको ढुकढुकी हो, त्यसलाई समेटेर हर्क साम्पाङ मेयर साहबले प्रस्तुत गर्नुभएको छ। उहाँलाई कसैले पनि अब मैले महसुस गरेको छु, उहाँलाई कुनै पनि शक्तिले, हामी त्यो मुस्लिम हौँ जुन मुस्लिमले चाहिँ सबै धर्मलाई कुरानको अक्षरश पालना गर्दाखेरि कुरानमा प्रष्ट लेखिएको छ, ला इकराह फिद्दीन, कुनै जबरजस्ती नगर, सबै धर्मको सम्मान गर, सबै धर्मको गुरुहरूलाई सम्मान किसिमले मान।
ओ आज चाहिँ म बिहानै यहाँ ओसो पार्कमा आइपुगेको छु। यहाँ चाहिँ अहिले हामी यो हाम्रो श्रम संस्कृति पार्क अर्थात् यो चाहिँ रोज गार्डेनमा हामी आइपुगिसकेका छौँ। बिहानको टाइम छ। म यहाँ आज तपाईँहरूलाई एउटा स्पेसल भिडियो देखाउन लागिरहेको छु। सो यो चाहिँ मेरो भ्लग तपाईँलाई देखाउँदैछु र यहाँ चाहिँ हाम्रो वाटर फाउन्टेन रहेको छ। यो वाटर फाउन्टेनमा चाहिँ कहाँ से हो आप?
इंडिया,
इंडिया,
इंडिया का कौन सा?
इंडिया पूर्णिया,
पूर्णिया जिला।
पूर्णिया, मेमेराइट, दिल्ली से?
मैं मेरठ, यूपी, दिल्ली, दिल्ली।
ये भाई दिल्ली से है, हम पूर्णिया जिले से
हाँ, पूर्णिया से।
हाँ
क्या काम के लिए आया था?
हैं घूमने के लिए।
भाई घूमने के लिए, घूमने के लिए बुलेट
घूमने के लिए? थोड़ा बोल दीजिए भाई।
भाई को लाइक और सब्सक्राइब करो
भाई को लाइक एंड सब्सक्राइब कर देना गाइस।
कैसा लगा ये ठाउँ?
भाई, बहुत बहुत अच्छा लगा
बहुत बढ़िया, अच्छा लगा भाई। और यहाँ क्या बोलूँ, बस मन लग रहा बस पहाड़ों वगैरह में।
भाई, मन लग रहा है, अच्छा है।
पहाड़ ऐसा कभी भी कभी देखा था?
भाई बिहार में तो पहाड़ वगैरह है ही नहीं,
नहीं भाई देखा है उत्तराखंड,
हाँ,
मैंने देखा उत्तराखंड में, हमारे यहाँ उत्तराखंड है, वहाँ
बहुत ज़्यादा है यहाँ पर उत्तराखंड में।
उत्तराखंड,
हाँ,
उत्तराखंड, कश्मीर,
वो कश्मीर में कैसा कैसा जगह है उधर?
कश्मीर में
उधर बहुत अच्छी जगह है वो।
वो भी
इन पृथ्वी का स्वर्ग माना जाता है, पृथ्वी का स्वर्ग माना जाता है कश्मीर जो होता है।
कश्मीर ऐसा पहाड़ है कि नहीं है उधर?
हाँ जी। नहीं बहुत ऊंचे ऊंचे हैं वहाँ पे भी,
वहाँ पर
ऊंची ऊंची है,
बहुत ऊंचे ऊंचे हैं वहाँ पे भी। लेकिन नेपाल जो होता है बोलते हैं कि माउंट एवरेस्ट वगैरह यहीं पर है, तो इस वजह से बोलते हैं कि नेपाल जो है ना सबसे ऊंची पहाड़ी जो होती है ना, लास्ट होता है पहाड़ों का यहाँ पे नेपाल के अंदर।
यहीं पर है। हाँ हाँ, हे नेपाल में आपका पता है विश्व का ऊंचा ये और नीचा भी यही है, नेपाल भी है।
हाँ हाँ जी जी बिल्कुल। और नेपाल माना जाता है कि कभी किसी देश का गुलाम नहीं बना नेपाल।
नेपाल ऐसा लगा आपका
नेपाल बहुत अच्छा लगा।
बहुत।
है? नेपाल
नेपाल कभी किसी का गुलाम नहीं बना, किसी देश का, अंग्रेजों तक का नहीं बना, नहीं तो ऐसा कोई सा देश नहीं है जो गुलाम ना बना हो।
किसी देश के गुलाम नहीं बनता है। नेपाल ऐसा लगता है नेपाल का लोग है ना, अथवा नेपाली है, किसी की भी नहीं गुलाम बनता है।
जी जी बिल्कुल।
नेपाली लोग कैसा लगता है आप?
अच्छा है भाई, बहुत अच्छा है।
अच्छा है।
और
और किधर किधर जगह आप दोनों घूम रहा है?
अरे भाई अभी तो फिलहाल सब फर्स्ट टाइम यहाँ है, अभी बॉर्डर पार किया है, बॉर्डर वाले भाई ने ले लिए बस।
हम तो भाई बॉर्डर से आ रहे हैं अभी, बॉर्डर पार।
मैं बोलूंगा नहीं इसमें।
कितने कितने दिन हुआ
300 इंडियन रुपीज।
अरे भाई अभी तो आए हैं हम,
अभी?
हाँ,
अभी जस्ट अभी, अभी जस्ट
आज
जस्ट
अभी
जस्ट अभी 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 किधर किधर जाना आपको पसंद?
भाई। अभी देखते हैं यहाँ पर कहाँ कहाँ घूमने की जगह है, अभी हमको तो पता नहीं, हम तो फर्स्ट टाइम आए हैं।
फर्स्ट टाइम
जी
रॉयल एनफील्ड से आए बाइक
रॉयल एनफील्ड से आया है।
हाँ जी हाँ हाँ,
आपका बाइक है नहीं?
हाँ, इंडियन का बिहार नंबर है, बिहार
हाँ, मैं देख रहा था इंडिया का बिहार नंबर था ये।
ये हमारी है, पर्सनल है, पर्सनल।
पर्सनल।
हाँ जी।
ओहो,
यहाँ पर 8 लाख का मिलता, वहाँ 3.5 लाख।
साढ़े ओ बहुत महंगे है यहाँ नेपाल में ये। लेकिन नेपाल का लोग है ना, देखिए लेडीज कैसे बाइक राइड कर रहा है वो,
अरे अरे मैं भी लो, हम चलते हैं भाई।
लेकिन थोड़ा बोल दीजिए ना।
भाई को बस यही बोलना चाहेंगे, भाई को सब्सक्राइब करो भाई, भाई अच्छे हैं बहुत, भाई से बात करके अच्छा लगा, भाई को सब्सक्राइब करो जितना हो सके। अरे लाओ हम कर देते हैं आपको सब्सक्राइब। क्या चैनल है आपका?
मेरा न्यू एंटरटेनमेंट चैनल।
उस पर आएगी वीडियो।
यस।
ए भाई, तो हमारा नेट ही नहीं चल रहा।
अरे भाई नेट, अरे भाई कुछ वो बताओ तरीका जिससे नेट चल जाए।
ओ नेट नहीं चल रहा है, लेकिन ये मेरा फोटो खींच लिए ना, ये ना, ये न्यू एंटरटेनमेंट।
चलो इसको घर जाके।
चलो फोटो।
घर जाके इसका सब्सक्राइब कर दीजिए, लेकिन आप दोनों का वीडियो ये पर आएगा है।
अच्छा ठीक है।
और क्या बोलना चाहता है अंतिम
भाई नेपाल में आओ घूमो, अच्छी जगह है भाई, बहुत बहुत अच्छी जगह है, नेपाल में आके घूमो भाई।
बहुत ही अच्छी जगह है। और भाई हम लोग का वीडियो देखना चाहते हैं तो दिलखुश राइडर बिहार आप लोग सर्च करके मंगा के यूट्यूब में देख सकते हैं।
ओ ये आपको भी यूट्यूब चैनल है राइडर बिहार,
हाँ, दिलखुश राइडर बिहार।
दिलखुश राइडर बिहार है।
हाँ जी,
हाँ जी,
ओहो ल thank you,
thank you, bye bye.
thank you भाई, bye.
bye bye. उहाँहरू चाहिँ इन्डिया बिहारबाट आउनु भएको रहेछ। उहाँहरू चाहिँ बिहारबाट आयो अरे। उहाँहरू चाहिँ गइसक्नु भएको छ, हामी देख्न सक्छौँ, किनभने बिहारबाट पनि उहाँहरू चाहिँ आएर मैले थोरै उहाँहरूको बाइट लिएको थिएँ। भनिसक्नु भएको छ नेपाल कसैको गुलाम बन्न चाहँदैन र चाहेको पनि छैन र बनेको पनि छैन। नेपाल देश स्वतन्त्र हो। सो त्यसले गर्दाखेरि नेपालमा चाहिँ अत्यन्तै धेरै यो नेपालीहरू चाहिँ आफ्नै पौरखले खाने भएको हुनाले यहाँबाटको चाहिँ नेपालीहरू चाहिँ उहाँले त्यसरी त्यो तरिकाले बुझ्नुहुने रहेछ। र फेरि पनि यहाँ आउनु भएको छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अहिले यहाँ फाउन्टेनमा आइसक्नु भएको छ उहाँहरू। आज चाहिँ बिहानै हाम्रो उहाँहरू इन्डियाका पर्यटकहरू यहाँ आउनुभएको छ। विशेष गरी उहाँहरू इन्डियाबाट सम्भवतः आउनुभएको होला। म उहाँहरूसँग पनि केही कुरा गर्ने नै छु आज चाहिँ। विशेष गरी मेरो यो
हजुर नमस्कार, हार्दिक अभिवादन। हामी अहमदिया सङ्घ नेपालबाट यहाँ घुम्न आएका छौँ।
अहमदिया सङ्घ नेपाल,
अहमदिया सङ्घ नेपाल यो मुस्लिमहरूको आध्यात्मिक संस्था हो।
अच्छा,
यसको मुख्य उद्देश्य सबैलाई माया गरौँ, कसैलाई घृणा नगरौँ भन्ने रहेको छ।
ओ नगरौँ,
र हाम्रो यो समूहमा अन्तर्राष्ट्रिय अहमदिया मुस्लिम जमातको आर्थिक व्यवस्थापन महाशाखा प्रमुख PM Rashid साहेब आउनु भएको छ र उहाँले चाहिँ नेपाल, भारत र भुटान तीनवटा देशको आर्थिक मामला हेर्नुहुन्छ।
हजुर,
त्यसै गरी हाम्रो युवा सङ्गठन विभाग प्रमुख सलिम अहमदजी आउनु भएको छ र अहमदिया मुस्लिम जमातको हाम्रो राष्ट्रिय अध्यक्ष मोइन अहमद साहेब आउनु भएको छ र हाम्रो वीरगञ्ज सर्कलको इन्चार्ज हासिम अहमदजी हजुर आउनु भएको छ।
इन्चार्ज उहाँ चाहिँ, ओहो,
र हामी यहाँ हर्क साम्पाङजी मेयर साहब यहाँले एउटा धार्मिक सांस्कृतिक पार्क बनाउनु भएको छ भनेर मैले रिपोर्टिङ गरेको थिएँ।
हो,
त्यो रिपोर्टको आधारमा उहाँहरू यहाँ अनुसन्धान गर्न आउनु भएको हो।
ए भनेपछि तपाईँले त्यो मेयर साहबले बनाएको पार्कको रिपोर्टिङ गर्नुभएको थियो, त्यसको अवलोकनको लागि उहाँहरू आउनुभएको।
हजुर, उहाँहरू आउनु भएको छ र उहाँहरूको यो खुसी हुनुभएको छ। उहाँहरूले भविष्यमा यो पार्कमा हाम्रो पनि सहभागिता हुनेछ र हामीले पनि यो पार्कको कुनै कुनामा अलिकति जग्गा पाएको खण्डमा हामीले त्यहाँ चाहिँ एउटा धर्म संस्कृति सम्बन्धी इस्लाम धर्मको बारेमा र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा र अहिले भर्खरै भारतको पन्जाबमा कल्की अवतार मिर्जा गुलाम अहमद साहेबको बारेमा हामीले छोटो छोटो सन्देशहरू राखेर समाजमा शान्ति कसरी स्थापना गर्न सकिन्छ त्यतापट्टि हामी पहल गर्छौँ।
पक्कै पनि कुनै कुनामा हो, पक्कै पनि, ओहो, भनेपछि यो ठाउँमा होइन, जुन अहिले मेयर साहबले यो बनाइरहेको ठाउँमा चाहिँ एउटा सानो जग्गा पायो भने तपाईँले पनि तपाईँहरूको क्षेत्रबाट होइन सानो केही प्रतिस्थापना गर्ने तपाईँहरूको पनि योजना,
हजुर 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 हजुर, त्यो योजनाको लागि मैले आर्थिक महाशाखामा उहाँहरूलाई अनुरोध गरेको थिएँ, त्यो अनुसन्धान गरेर हजुर बुझ्नको लागि आउनु भएको छ।
हजुर, त्यसको अनुसन्धान गर्नका लागि उहाँहरू आउनुभएको। कहाँ कहाँबाट आउनुभएको?
उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको छ र उहाँ वीरगञ्ज पर्साबाट आउनु भएको छ।
हजुर,
म सुनसरी मोरङको क्षेत्र हेर्छु र उहाँ चाहिँ प्रौढ सङ्गठन अहमदिया सङ्घको राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ अधिराज्यभरि हामी हेर्छौँ।
हजुर, अच्छा,
योभन्दा अगाडि हामी दमौली, पोखरा पनि गएको थियौँ र हामीले यो ठाउँमा यो धेरै सुनेका थियौँ।
हजुर,
यहाँ चाहिँ श्रमबाट चाहिँ एउटा पार्क निर्माण भएको छ र यसलाई अन्तर्राष्ट्रिय स्थानमा पुर्याउनको लागि धरानवासीहरूले धेरै योगदान गरेका छन् भनेर सुनेका थियौँ। त्यो हेर्नलाई चाहिँ खास गरी आएको हो।
हजुर।
र
भनेपछि कस्तो देख्नु भएको छ तपाईँले यो हुन त श्रमबाट बनाएको, विशेष गरी यो दिदीबहिनीहरूले बनाउनु भएको छ यो ठाउँ होइन, यो एउटा तपाईँले अनकान्टर पहिले एउटा खहारे खोला जस्तो थियो होइन, जङ्गल थियो, अहिले यसो हेर्दाखेरि अत्यन्तै सुन्दर ठाउँ बनेको छ होइन।
हजुर हजुर हो
भिजन मेयर साहबको थियो र दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्नुभयो।
हजुर।
यो कस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो महिला विभाग प्रमुखलाई पनि म अब निमन्त्रणा गर्छु र हाम्रो महिला विभाग प्रमुखहरू पनि आएर हामी यहाँको दिदीबहिनीहरूले जुन सुरुवात गर्नुभएको छ त्यसमा होस्टेमा हैँसी हामी थप्न सक्छौँ र मुस्लिम महिलाहरूको एउटा राम्रो किसिमको झझल्को दिने त्यो समाजलाई पनि मुस्लिम महिलाहरू यहाँको धर्म संस्कृतिमा अटाउन सक्छन् भन्ने सन्देश प्रवाह गर्ने किसिमले हामी भविष्यमा योजना बनाउँछौँ।
हो हो, पक्कै पनि, पक्कै हो, योजना बनाउँदै हुनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ हो
र धेरै मेहनत भएको छ यो काम बनाउन, पार्क बनाउनमा धेरै राम्रो लागेको छ यो, धेरै एकदमै मन पराएको छ यो।
धेरै तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको थियो होला। जस्तै एउटा हामीले यो ठाउँलाई नै अहिले लगभग लगभग अत्यन्तै सुन्दर ठाउँ देख्न सक्छौँ। काम गर्दा र नगर्दा कतिको फरक पाउनु भएको छ यहाँले?
पहिला अब यो उजाड जस्तो थियो।
हो,
म त धरानमा धेरै धेरै पुरानो मान्छे हो, मैले हात्तीसार क्याम्पसमा पढेको मान्छे हो, मैले यहाँ पब्लिक स्कुलबाट एसएलसी पास गरेको मान्छे हो।
हजुर हजुर,
तर यो त उजाड थियो, यहाँ त केही पनि थिएन र यसलाई अहिले व्यवस्थित गरेको हुनाले यो कस्तो लागिरहेछ भने स्वर्गको एउटा कुना जस्तो, टुक्रा जस्तो महसुस भइरहेछ। यसले भविष्यमा निकै नै आकर्षण केन्द्र बन्छ र पर्यटनको हिसाबले यो धेरै नै अगाडि बढाउँछ। यसले धरानको विकासमा पर्यटकीय हिसाबले धेरै टेवा पुर्याउँछ र खास गरी यसको लिडरसिपलाई धन्यवाद दिन्छौँ हामी। यो लिडरसिपले त्यो भिजन दिन सक्यो र यो एउटा प्राकृतिक रूपमा फलफुलहरू पनि रोपिएको रहेछ, फलफुलको बिरुवाहरू पनि छ, बस्ने चौताराहरू पनि छन्।
पक्कै पनि हो हो,
मानिसले आफ्नो घरबाट फुलका बिरुवाहरू ल्याएर यहाँ गमलामा राखेको रहेछ। यो चाहिँ बहुतै सराहनीय काम छ। यो अझै फुलोस्, अझै राम्रो होस् र त्यसमा चाहिँ हाम्रो पनि योगदान रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न सक्छौँ।
हो।
हस्, धन्यवाद।
अब म तपाईँलाई थोरै जाँदा जाँदै के भन्न चाहन्छु भने, जुन मेयर साहबले यो गर्नुभएको छ नि, उहाँको अभिव्यक्ति र उहाँको भनाइ, उहाँको विचारले चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँ त हेर्नुहोस् धेरै ठुलो यो एउटा लिडरसिपको चाहिँ एउटा नयाँ सिद्धान्त स्थापना गर्नुभएको छ र यो चाहिँ युवाहरूको ढुकढुकी हो, त्यसलाई समेटेर हर्क साम्पाङ मेयर साहबले प्रस्तुत गर्नुभएको छ।
हजुर,
उहाँलाई कसैले पनि अब मैले महसुस गरेको छु, उहाँलाई कुनै पनि शक्तिले पछाडि जतिसुकै खुट्टा ताने पनि अब चाहिँ असफल हुन्छन्, किनभने उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। उहाँलाई आम जनताको साथ छ, प्लस प्रकृतिको साथ छ र उपरवाला शक्तिको पनि साथ छ र हामी पनि उहाँको लागि प्रार्थना गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस्।
हो हो, पक्कै पनि,
अहमदिया सङ्घ नेपाल तपाईँहरूको प्रत्येक कदम कदममा हामी अगाडि बढ्छौँ। हाम्रो युवा दस्ताहरू छ, युवा सङ्गठनको हामी कार्यक्रमहरू यहाँ गर्छौँ, प्रौढ सङ्गठन कार्यक्रमहरू गर्छौँ, समाजसेवा कार्यक्रम गर्छौँ, शिविरहरू सञ्चालन गर्छौँ र हामीले चाहिँ समाजको सेवा गर्ने असली कार्यक्रमको सुरुवात यहाँ देखेको हुनाले यहाँ चाहिँ हाम्रो पनि इफोर्ट लागोस् भन्ने हामी चाहना र कामना गर्छौँ।
हो हो। भनेपछि जुन यो ठाउँ यहाँले देख्दै हुनुहुन्छ होइन, एउटा मुस्लिम समुदायले पनि यो ठाउँमा एउटा आफ्नो केही प्रति चाहिँ यहाँ राख्न पायो भने आहा, यो त बहुसंस्कृतिक जस्तै नै हो नि होइन।
हो हो हो
उहाँ के भन्नुभएको छ भने तपाईँहरूको पनि आफ्नो आफ्नो होइन जात जाति भाषा धर्मको के छ राख्नुहोस् न, यो भनेको सबै अटाउनु पर्छ भन्ने हो क्या उहाँको सिद्धान्त होइन।
हजुर, हो हो हो। हामी त्यो मुस्लिम हौँ जुन मुस्लिमले चाहिँ सबै धर्मलाई कुरानको अक्षरस पालना गर्दाखेरि कुरानमा प्रष्ट लेखिएको छ, ला इकराह फिद्दीन, कुनै जबरजस्ती नगर,
समान
हो,
सबै धर्मको सम्मान गर, सबै धर्मको गुरुहरूलाई सम्मान किसिमले मान। हामी हजरत ईसा अलैहिस्सलामलाई पनि मान्छौँ, बुद्धजी महाराजलाई पनि उति नै सम्मान गर्छौँ, हामीले श्रीकृष्णजीलाई पनि उति नै सम्मान गर्छौँ र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जे तालिम दिएको छ त्यो तालिमको पालना हामी अक्षरस गर्छौँ र त्यो तालिम भनेको love for all, hatred for none, सबैलाई माया गर्नु, कसैलाई घृणा नगरौँ।
यस, घृणा नगरौँ।
यदि त्यो भइदियो भने हाम्रा हिन्दू धर्मावलम्बी भाइहरू पनि, किराँत धर्मावलम्बी भाइहरू पनि, बौद्धिस्ट दाजुभाइहरू पनि, क्रिस्चियन दाजुभाइहरू पनि र मुस्लिम दाजुभाइहरू पनि सबैलाई त ईश्वरले नै बनाएको हो नि त।
हो, आहा, बना हो, ईश्वरले बनाएको हो नि।
अनि एउटै चौतारोमा आउनुहोस्, यो धर्म संस्कृति चौतारोमा बसौँ, एकअर्कासँग अँगालो हालौँ र एकअर्कासँग आनन्द साटासाट गरौँ र यो चाहिँ एउटा राम्रो सुरुवात हो।
हो हो, आहा, पक्कै पनि पक्कै पनि। यो भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको हो, तपाईँहरूले मान्ने धर्म अलिकति केही डिफ्रेन्ट होला, मैले मान्ने धर्म डिफ्रेन्ट होला, तर हामी बाँच्नका लागि म हो नि त, जिउनका लागि हो नि।
हजुर हजुर
तपाईँलाई पनि केही नहोस् भन्नका लागि हो, मलाई नि केही नहोस् भन्नका लागि हो नि त।
हजुर हजुर,
यसरी सबै मिलेर एक आपसमा हातेमालो गर्दै गयो भने पक्कै पनि होइन हर चिज बनिन्छ भन्ने पनि हो नि।
हो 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 हो।
एकता नै बल हो भनिन्छ नि होइन।
तपाईँले अलिकति होस्टै गर्नुहुन्छ, अर्को साथीले अलिकति होस्टै गर्नुहुन्छ, यसरी होस्टेमा हामी गर्दै गयो भने पक्का पनि देश सुन्दर बनिन्छ जस्तो लाग्छ होइन?
हस्
हस्, जाँदा जाँदै कसैलाई केही भन्नु छ भने भनिदिनुहोस् न।
हस्, हाम्रो धरान सुन्दर धरान, स्वच्छ धरान र यो धरानलाई चाहिँ हर्क साम्पाङजीले अन्तर्राष्ट्रिय रूपमा दिदीबहिनीहरूको सहयोग लिएर जुन सुरुवात गर्नुभएको छ, यसले सफलता प्राप्त गरोस्, यसले सबैको माया जितोस्, सबैको मनमुटुमा यसले शासन गर्न सकोस्, यही कामना छ। हस्, धन्यवाद।
हाम्रो उहाँले अलिकति केही भन्नुहुन्थ्यो कि?
होइन, म त्यही भन्दै थिएँ, यो पार्क बनाएकोमा हामी मेयरज्यूलाई आफ्नो सङ्घ अहमदिया सङ्घ नेपालको तर्फबाट धेरै धेरै शुभकामना र बधाई व्यक्त गर्न चाहन्छौँ।
हजुर,
अनि अहमदिया सङ्घ पनि उहाँको साथमा यो विकासको कार्यहरूमा साथ
सबैको साथ जुन पनि
हो, हाम्रो हजुरले केही भन्न चाहनुहुन्छ कि?
रहन्छ।
हुन्छ, त्यही भयो।
सबैको त्यही छ है।
ल,
ल, यहाँलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्,
ओके।
हस्, thank you.
thank you.